एमाले विधान महाधिवेशन बहस नीति कि नेतृत्वको, पल पलका अपडेट र विशेष कभरेज।
नमस्कार, म जगदीश खरेल। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन यतिखेर ललितपुरको गोदावरीमा जारी छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनको औपचारिक उद्घाटन गरिसक्नु भएको छ भने उहाँले आफ्नो सम्बोधन पनि सम्पन्न गरिसक्नु भएको छ। विधान महाधिवेशनमा होमिएको नेकपा एमाले भित्र यतिखेर बहस नीतिको हो कि नेतृत्वको हो, त्यो भने नेकपा एमाले भित्र पनि अलमल देखिन्छ र जनस्तरमा पनि अलमल देखिन्छ। यद्यपि नेकपा एमाले यो नेतृत्वको बहस होइन, यो नीतिको बहस हो, विधान सम्बन्धी बहस हो भनिरहेको छ, तर भित्रभित्रै भित्रभित्रै नेतृत्वको चर्चा भइरहेको छ। खास गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केन्द्रमा राखेर विगत केही महिना यता नेकपा एमालेका सबै कमिटीहरूमा र महाधिवेशन स्थलसम्म बहस तातो रूपमा अगाडि बढेको छ। नेकपा एमाले जसले पुष्पलालले स्थापना गरेको, पुष्पलाल र अन्य सहकर्मीहरूले 2006 सालमा स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीदेखिको यात्राको मूलधार हामीले सम्हालिरहेका छौँ भनिराख्दाखेरि नेकपा एमालेको बाटो ठिक ट्र्याकमा अगाडि बढिरहेको छ कि छैन त? के छ अवस्था? नेकपा एमाले भित्रै रहेर राजनीति गर्नुभएका र नेकपा एमालेको अहिलेको नेतृत्वसँग पनि सहकार्य सहयात्रा गर्नुभएका एकजना अनुभवी वामपन्थी नेता हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ अनि नेकपा मालेका महासचिव सीपी मैनाली आजको यो बहसमा मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
कहिलेकाहीँ म एमाले भित्रै रहन पाए हुन्थ्यो भन्ने लाग्दैन? तपाईँ एउटा अब आकारको हिसाबले एउटा सानो पार्टीको महासचिव हुनुहुन्छ, तर तपाईँको विगतको विरासत हेरियो भनेदेखि मदन भण्डारीलाई समेत टक्कर दिएर तपाईँले जनताको बहुदलीय जनवादलाई टक्कर दिएर नौलो जनवादको चाहिँ नि तपाईँ प्रणेता पनि हो एक हिसाबले। यस्तो एउटा चाहिँ नि नेता समय कालखण्डसँगै तपाईँ अलिकति ओझेल पर्दै जानुभयो। सँगैका साथीहरू देशका प्रधानमन्त्री छन्, एमाले पार्टीको अध्यक्ष छन्, सर्वाधिक चर्चाको शिखरमा छन्। ओहो, मैले एमाले छोड्नु हुँदैन थियो भन्ने लाग्दैन?
वास्तवमा तपाईँले जुन भन्नुभयो नि, एमालेलाई आफूलाई पुष्पलालले 2006 सालमा स्थापना गर्नुभएको, 6 साल वैशाख 6 साल भदौ हुँदै त्यो पार्टी स्थापना भयो, त्यसको हामी उत्तराधिकार मूलधार हौँ भनेर भनिरहेका छन्। यो वस्तुसङ्गत छैन, सिद्धान्तसङ्गत छैन। 2049 सालमा 49 सालमा जब मलाई 10 वर्ष अगाडि कारवाही गरेर हटाएपछि मदन भण्डारी आउनुभन्दा अगाडि झलनाथ खनाल महासचिव हुनुभयो, त्यसपछि 46 सालमा मदन भण्डारी महासचिव हुनुभयो, त्यसपछि 49 सालमा उनीहरूले जुन नेपाली क्रान्तिको सिद्धान्त बहुदलीय जनवाद भनेर जो कुरा अगाडि सारे, यो नयाँ जनवादी सिद्धान्तसँग मेल नखाने कुरा हो। यस अर्थमा कि मैले यति भनौँ, नयाँ जनवाद अरू समाजको विश्लेषण, क्रान्तिको विश्लेषण आदि कुराहरू मिले पनि होइन, अब त्यो परिवर्तनको प्रक्रियाको बारेमा अहिले कुरा छोडिदिउँ, त्यसको परिवर्तन कसरी हुन्छ र त्यसको चरित्र के हो भन्ने विषयमा नयाँ जनवादले भनेको भन्दा उल्टो कुरो, विपरीत कुरो बहुदलीय जनवादबाट अगाडि सारिएको छ भने के भनेको छ भने, उनीहरूको बहुदलीय जनवादको मूल मर्म के हो भने बहुमत चुनावमा बहुमत ल्याउनेले सरकार चलाउने र अल्पमतले प्रतिपक्ष हुने र अब संवैधानिक चेक एन्ड ब्यालेन्स सन्तुलनका नियन्त्रण सन्तुलनको नीति अपनाउने जुन कुरो बाटै देशमा जनताको सत्ता पनि आउँछ, जनताको राज्य आउँछ, समाजवाद पनि आउँछ, साम्यवादको ढोका खोल्छ भन्ने जुन कुरा गरियो, यो कुरो चाहिँ नयाँ जनवादले त्यसो भन्दैन। नयाँ जनवादको भनाइ के भने ठिक छ, हाम्रो राष्ट्रिय जनवादी क्रान्ति हो, त्यसको सिद्धान्त नयाँ जनवाद हो। अब त्यसमा प्रक्रियाको बारेमा त्यहाँ पनि खाली ठाउँ छ, छोडौँ। त्यहाँ लामो समयसम्म सङ्घर्ष गर्दै त्यहाँ जनताको आन्दोलन, जनताको बलपूर्वक परिवर्तन, भोटले त्यस्तो परिवर्तन ल्याउन सक्दैन, जनताले बलपूर्वक ल्याउने परिवर्तनले मजदुरहरूको, किसानहरूको, निम्न पुँजीपति वर्गको, मध्यम पुँजीपति वर्गको, देशभक्त समुदायको हित रक्षा गर्ने अब जनताको जनसत्ता स्थापना गर्छ र त्यस्ता भन्ने चाहिँ नयाँ जनवादको सिद्धान्त हो। अन्य कुराहरू मिले पनि नयाँ जनवाद निर्णायक रूपले कसरी प्राप्त हुन्छ र त्यसले कुन वर्गको पक्षमा काम गर्छ, कुन वर्गको विपक्षमा काम गर्छ भन्ने सम्बन्धी कुरामा त्यो जनताको बहुदलीय जनवाद भन्ने कुराले मुख्य चुकेको यही छ। म तपाईँलाई भनौँ, जस्तो यो कुरो मार्क्सवादमा सरकार र सत्तालाई मार्क्सवादीहरूले कसरी हेर्छन् भने, सत्ता भनौँ राज्य सत्ता, राज्यमा राज्य सत्ता त्यसको गुदी कुरो हो र त्यो गुदीको बोक्रो कुरो भनेको सरकार हो। जस्तो सत्ता भनेको संविधान हो, कानुन हो, ब्युरोक्रेसी हो, सुरक्षा निकायहरू हुन्, अरू विभिन्न किसिमका संरचना, आर्थिक राजनीतिक संरचनाहरू यी सबै हुन् र यी सबैलाई बदल्नको निम्ति जुन वर्गको हित गर्ने संविधान, कानुन, अब यी अरू निकायहरू छन्, तीभन्दा अघि मैले भनेका वर्गहरू मजदुर किसान लगायत देशभक्त पुँजीपति वर्गहरू समेतको हित रक्षा गर्ने नयाँ संविधान, नयाँ कानुन, नयाँ परिपाटी, नयाँ सुरक्षा निकाय, नयाँ व्यवस्थाहरू आउनुलाई नै आउनुपर्छ। र यो ल्याउन यो किसिमको राज्यको गुदी कुरो राज्य सत्ता हो। त्यो सत्ता बदल्न अघि मैले भने जस्तो सजिलै हुँदैन, जन बल प्रयोग हुन्छ र बल प्रयोग फरक फरक मुलुकमा फरक फरक हुन्छ आफ्नो ठाउँमा। अब यहाँनिर यही ठाउँमा मदन भण्डारीजीहरूले जुन ल्याउनु भयो, अब जुन 46 सालको परिवर्तनपछि पनि जुन सत्ता थियो त्यो सत्तालाई मजदुर किसान लगायत अरू जनवर्गीय शक्तिहरूको हितमा त्यो परिवर्तन होइन, यहाँको शोषक वर्गको पनि हित रक्षा गर्दै जनताको पनि हित बोक्ने एउटा सत्ता हो। अब यो यस्तो खाले सत्तामा चुनावबाट पुग्न सकिन्छ। र अहिले देश नेपालको यो परिवेश चाहिँ यो चुनावको माध्यमबाट अथवा संसदीय माध्यमबाट समाजमा थोरै थोरै परिवर्तन गर्दै अगाडि बढ्ने फेजमा छ अहिले। त्यस्तो फेजमा त्यस्तो फेजमा त्यो बहुदलीय जनवाद भनेर जसलाई भनियो त्यसलाई यो फेजको नीति हो।
तपाईँले त
यो फेजमा सरकारमा पुगेर जनताको हितमा मात्रात्मक परिवर्तन अगाडि गर्दै अगाडि जाने नीति हो भन्ने हदसम्म जनताको बहुदलीय जनवाद त्यस बेला पनि ठिक थियो, अहिले पनि ठिक छ। तर त्यसलाई के भन्यो भने यो सत्ताको चरित्र, अन्तर्वस्तु, सारलाई नै बदलेर अघि भनेका ती वर्ग तहहरूको हित रक्षा गर्ने संविधान, कानुन, सुरक्षा अङ्गहरू, सामाजिक अरू परिपाटीहरू, ब्युरोक्रेसी तमाम गठन गर्ने काम चाहिँ जनताको बल प्रयोगद्वारा परिवर्तनले मात्रै हुन सक्छ भन्ने मान्यता बोक्ने सिद्धान्त भनेको नयाँ जनवाद हो।
अब अहिले यही बीचमा चाहिँ जस्तो अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले जनताको बहुदलीय जनवादको मर्म अनुसार काम गर्न सकेन, त्यसकारण अब म राजनीतिमा आउनुपर्छ भन्ने आशयका साथ उहाँ राजनीतिमा सक्रिय हुन खोजिरहनु भएको छ।
त्यस अनुसारका कार्यक्रम छन्। अब
यद्यपि नेकपा एमाले उहाँको लागि अहिलेको लागि ढोका बन्द गरेको देखियो। अर्कोतर्फ झलनाथ खनाल, घनश्याम भूषालहरू नेकपा एसभित्र रहेर पनि अब जबजको कामै छैन, यो सकियो, त्यति बेलालाई ठिक थियो, अहिले काम छैन भनिराख्नु भएको छ। माधव नेपाल काम छ भनिराख्नु भएको छ। नेकपा एमालेको अहिले नेतृत्वले अहिले पनि यसलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा चाहिँ नि अगाडि बढाइरहेको छ। अब तपाईँ चाहिँ के भन्नुहुन्छ, यतिखेर आएर 30-35 वर्ष भयो जबजको कुरा गरेको होइन, यसको यति बेलाको अर्थमा यसको अर्थ छ कि छैन, जरुरी छ कि छैन, के भन्नुहुन्छ?
छ जरुर एउटा भनौँ न, अहिले पनि हाम्रो मुलुकको संविधान र अरू सत्ताका निकायहरू चाहिँ यहाँका शोषक वर्गहरू र अरू लर्को सर्कोमा अरू जनसाधारणको पनि हित रक्षा गर्ने संविधान छ। यो परिपाटी भनेको यसै पनि हामी बुर्जुवा गणतन्त्रको परिपाटी भनिन्छ यो होइन। यो चाहिँ जनताको सत्ता भएको परिपाटी भनिँदैन। किन अहिले नेपालमा विभिन्न कारणवश पुँजीवादी प्रजातन्त्र पनि प्रजातान्त्रिक आन्दोलनसँगै त्यो पनि आएको हुनाले अहिले हामी 17 सालदेखि अहिलेसम्म नै यो पार्लियामेन्ट्री डेमोक्रेसी अथवा भनौँ संसदीय प्रजातन्त्रको अथवा यो पुँजीवादी प्रजातान्त्रिक अधिकार प्रयोग गरेर सत्तामा पुग्ने फेजमा छौँ। यो फेजको एउटा नीतिको रूपमा यो फेजकोमा सरकारमा पुग्ने नीतिको रूपमा र त्यहाँ पुगेर जनता र राष्ट्रको पक्षमा रेडिकल काम गर्न नसके पनि मात्रात्मक परिवर्तनका कामहरू गर्नको निम्ति गर्नुपर्ने अहिलेको अवधि हो र यही अर्थमा जब अहिले पनि सान्दर्भिक छ यही अर्थमा चाहिँ।
छ।
तर यसले नि यो पुँजीपति वर्गको सत्तालाई उल्ट्याएर अनि मजदुर किसान पेटी बुर्जा मिडल बुर्जा देशभक्तहरूको सत्ता संविधान ल्याउँछ, सत्ता ल्याउँछ, यसले नै समाजवाद खोल्छ भन्ने कुरा 49 सालमा पनि गलत थियो, आज पनि गलत हो। सिद्धान्तको हिसाबले भन्ने हो भने उनीहरू गलत ट्र्याकमा छन्। तत्कालीन अहिलेको पार्लियामेन्ट्री फेजमा सरकारमा पुग्ने तात्कालीन नीतिको रूपमा अहिले पनि यो ठिक छ। र मैले के भनौँ, आउन विद्यादेवीले जो भनिरहनु भएको छ उहाँले बहुदलीय जनवादलाई कसरी अर्थ्याउनुहुन्छ त्यो आएको छैन। मदन भण्डारी रहिन्जेल एउटा के थियो भने हुन त उहाँले लिएको नीति यो पुँजीवादी प्रजातन्त्रको नीति थियो, तर मदन भण्डारी रहिन्जेल के जोड गर्नुहुन्थ्यो भने उहाँले ल्याउनुभएको जनताको बहुदलीय जनवाद नयाँ जनवाद जस्तै हो, यो मार्क्सवादभित्रकै छ हो, यो मार्क्सवाद जस्तै हो भनेर उहाँको जहिले पनि प्रयत्न के हुन्थ्यो भने यो मार्क्सवाद अनुकूल छ, मार्क्सवादले सरकार र सत्ता परिवर्तन कसरी भन्छ त्यस अनुकूलै छ भनेर व्याख्या गर्न जोड दिनुहुन्थ्यो। यद्यपि त्यो व्याख्या त्यो जनताको बहुदलीय जनवादको कुराले त्यो व्याख्यालाई मान्दैन थियो, तर उहाँ त्यो जोड दिनुहुन्थ्यो। उहाँको निधनपछि जो उहाँका उत्तराधिकारी रहे उनीहरूले यसलाई मार्क्सवाद जोड्ने कुनै प्रयत्नै गर्दैनन्, बरु मार्क्सवादबाट इन्स्टिट्युसनमा लैजान्छ।
नेकपा एमाले चाहिँ जबजलाई व्यवहारमा आत्मसात गरेको लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि यो पुँजीवादी प्रजातान्त्रिक सोचको रूपमा पनि प्रयोग गरेको छैन। अब मार्क्सवादबाट त यो डेबिट भयो होइन, किन यसले एमाले त्यो सुरु 49 सालदेखि नै राज्य सत्ताको परिवर्तन गर्छ जब जसले भनेर भन्नु नै यो आकाशको फल आँखातरी मर हो।
एमाले,
आज
तपाईँले एमाले त्यही भएर छोडेको हो?
हो त्यो एउटा मूल कुरा त त्यो नै हो, अरू पनि महाकाली लगायत अरू कुरा मुख्य यसैमा हो। मैले भने ठिक छ, अहिले अघि नै मैले भने पार्लियामेन्ट्री फेज हो, अहिले चुनावबाट सरकारमा जान सकिने अवस्था छ। यो अवस्थामा कम्युनिस्टहरूले पनि यहाँ तत्काल रेडिकल चेन्जको क्रान्ति हुने, तत्काल हाम्रो जियोपोलिटिक्सले, हाम्रो भूपरिवेष्टित अवस्थाले दक्षिणको छिमेकी अलिकति अप्ठ्यारो डिफिकल्ट नेबर भएको हिसाबले अहिले त्यो सम्भावना देखिएन। त्यही कारण यो फेजमा हामीले मात्रात्मक परिवर्तन गर्नुको निम्ति पार्लियामेन्ट्री डेमोक्रेसीमा भाग लिनुपर्छ र त्यो लिने नीतिको रूपमा जब जसलाई सीमित गर्ने हो भने it is correct, यो त मार्क्सवादी नै हो होइन, त्यसलाई उनको 14 बुँदामा यिनै कुराहरू लेखेका छन्, मार्क्सवादी नै हो। तर अहिले यो मात्रात्मक परिवर्तन गर्ने कुरा बाहेक यो किसिमको जुन सत्तालाई नै बदल्ने, संविधानलाई नै बदल्ने, यसको जनताको नै राज्य कायम गर्नको निम्ति भोटले जनताको राज्य कायम गर्छ भन्ने जुन व्याख्या आयो 49 सालमा पनि गलत थियो, अहिले पनि गलत छ। र अब मदन विद्याजीले, मदन भण्डारीले त्यसबेला त्यो जतिसुकै पुँजीवादी कुरो ल्याए पनि अब उहाँको जोड के रहन्थ्यो भने यो मार्क्सवाद अनुकूल छ, नयाँ जनवाद जस्तै हो, अलिकति फरक मात्रै हो भनेर मार्क्सवादसँग लिङ्कअप गर्ने मदन भण्डारीको प्रयत्न हुन्थ्यो। अब विद्यालय पनि यसलाई मार्क्सवादसँग लिङ्कअप गर्ने प्रयत्न गर्नुहुन्छ र तत्कालको निम्ति यो ठिक छ, अब ठिक छ, आमूलै परिवर्तनको निम्ति मार्क्सवादी ढङ्गले जाने भन्ने आउनुहुन्छ भने उहाँले भनौँ एउटा हलुका ढङ्गले नदेखिने गरी त्यसमा उचित परिवर्तन गर्नुहुन्छ। त्यस्तो भयो भने त्यो काम लाग्दो।
तपाईँ यसो भन्नुहुन्छ, त्यता त्यता गर्दा गर्दै पनि विद्यादेवी भण्डारीले अब नेकपा एमाले भित्र प्रवेश त पाउनु भएन, सदस्यता त पाउनु भएन, नवीकरण त भएन उहाँको, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
होइन, अब यो अर्कै गर्ने, यो अर्को कुरा हो। यो कुरा के हो भने यस्तो अहिले पहिले विद्याजीको स्थितिलाई पनि भन्यो भने उहाँले राष्ट्रपति भएर आइसकेपछि त्यसबेला के के गर्नुभयो त्यो छोडिदिनुहोस्, उहाँ आएपछि उहाँले राजनीतिमा प्रवेश गर्न चाहनुभयो र नेपालको संविधानले पनि राष्ट्रपति भएको मान्छेले राजनीतिमा आउनु हुँदैन भनेर लेख्दैन, कानुनले पनि लेख्दैन, एमालेको विधानमा पनि छैन। खालि एमालेको लिडरसिप कलेक्टिभ जुन छ नि, केपी ओलीको नेतृत्वमा जो टिम छ, त्यो टिमले मात्रै उहाँलाई सुरुमा हुन्छ भने, तर पछि उहाँले केपी ओलीकै पदमा अध्यक्ष पदमै कम्पिट गरेर जान्छु भन्ने उहाँले डिटर्मिनेसन देखाएपछि यी सारा खेल भएका हुन्। यो चाहिँ गलत हो होइन।
भनेको नीति अन्तर्गत रहेर होइन, नेतृत्वमा दागा।
किन बहुदलीय जनवाद होइन, बहुदलीय जनवादले भने कम्युनिस्ट पार्टीलाई डेमोक्रेटाइज गर्ने, कम्युनिस्ट पार्टीलाई पुँजीवादी पार्टी बनाउने जबजको कुरा हो धेरैले भन्छन्। र हाम्रो झलक सुवेदीले पनि एक पोस्टकास्टमा सुनेको थिएँ, उनले भन्नुभयो यो बहुदलीय जनवादले एउटा क्रान्तिकारी धार भएको माले पार्टीलाई यो उदारवादी उदार प्रजातान्त्रिक पार्टीमा परिणत गरिदियो भनेर उनले भन्छ। मैले पनि त्यही भन्छु कि मदन भण्डारीले जवाज ल्याएर एमालेको सिद्धान्त पुँजीवादी सिद्धान्त बनाउनु भयो भनेर म भन्थेँ, उहाँले पनि त्यही भन्नुभयो। अब यो उदार प्रजातान्त्रिक आचरण पनि भएन क्या। यो पछि यो त यो कम्युनिस्ट पार्टीको पुष्पलालको पार्टीको विरासत छोडेर पुँजीवादमा गएको, तर उनीहरूले अपनाएको पुँजीवादलाई पनि उनीहरूले लागू गरेनन्। यिनै केपी ओली जसले 70 वर्षको एज लिमिट ल्याए, जसले दुई पटकभन्दा कार्यकारी पदमा नबस्ने कुरा ल्याए, अब उनले चाहिँ खुला प्रतिस्पर्धाबाट जानुपर्छ भन्ने कुरा ल्याए,
एकाएक फेरि यो कुरा किन उल्टियो होला त? 70 वर्षको उमेर हद पनि किन हट्यो? लगातार दुई कार्यकालभन्दा बढी अध्यक्ष हुनुहुँदैन नेतृत्वमा भन्ने कुराहरू पनि किन हट्यो होला त?
यो सत्ता लोभले हो। अनि केपी ओलीले जसरी पनि अहिले भन्ने नि, भगवान्ले नबोलाइन्जेलसम्म, शरीरले थिइन्जेलसम्म यो पदमा कसैले आँखा नलगाए हुन्छ भनेर भनिसकेको छ। अब उहाँले भनेको कुरालाई ननीको भाषामा भन्ने हो भने अब चितामा नचढिन्जेलसम्म, शरीरले थामिन्जेलसम्म म छोड्दिनँ भनेको होइन उहाँले भन्नुभयो। त्यस कारण अहिले त्यहाँ पुगेर
अब तपाईँ त आफै पनि प्रधानमन्त्री केपी ओलीसँग, अहिले एमालेका अध्यक्ष केपी ओलीसँग लामो तपाईँको सहकार्य सहयात्रा यो चाहिँ कम्युनिस्ट आन्दोलनको क्रममा भयो होइन त? केपी
लामो त भएन, यो डटेड भयो। झापा आन्दोलनमा 2-3 वर्ष सहकार्य गरेको 27 साल 28 अनि
त्यो भयो, पछि 46 पछि तपाईँ 56सम्म, 55 56सम्म त त्यो 8-10 वर्ष त्यता भयो भनेपछि जरो तपाईँहरूको एउटै हो।
त्यहाँ भयो होइन जरो एउटा। तर के भने अब यो 49 सालमा आएपछि यस्तो भनौँ न, 39 सालमा जब हामीले त्यस बेला माले काल विद्रोहदेखि झापा विद्रोह 28 साल 35 सालमा माले गठनदेखि जन्मसङ्ग्रह कालसम्म हाम्रो कार्यनीति भनेको सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने थियो। तर हामी त्यहाँ पुग्दा यो कार्यनीति ठिक रहन्छ, यसलाई यो रणनीतिक लक्ष्य हो, अहिले तत्कालको लक्ष्य हुन सक्दैन भनेर हामी गयौँ। र त्यस बेला हाम्रो तत्कालको लक्ष्य के बनाउने, जनगणतन्त्र ल्याउने रणनीतिक लक्ष्य हो, तर तत्कालको लक्ष्य कार्यनीति के बनाउने, कार्यनीतिक कार्यक्रम के बनाउने भन्ने विषयमा यो जन्मसङ्ग्रहपछि हाम्रो पार्टीमा धेरै घनीभूत डिस्कसन भयो।
त्यही त मैले
र त्यस बेला मैले थियो, त्यस बेला म महासचिव थिएँ। अब मैले महासचिव अब हिजो त एक किसिमले सेन्टिमेन्टमा आएर पञ्चायतमा गुटबन्दी भ्रष्टाचार कलह आएपछि यो ढल्छ, ढलेपछि हामीले सोचेकै हाम्रो आदर्श जनगणतन्त्रै आउँछ भन्ने हामीलाई लाग्यो। म आफैलाई नै पनि हाम्रो देशको स्थिति, दक्षिण एसियाको स्थिति, ग्लोबल स्थितिमा त्यो कुरो नेपालमा आउन कतिको सम्भव छ भनेर पर्गेल्ने हाम्रो चेतना बढिसकेको रहेन रहेछ। हामीलाई यो ढल्छ भनेपछि हाम्रै आउँछ भन्ने लाग्यो र त्यो ल्याउनको निम्ति हामीले देशभित्रै बसेर लडौँ भनेर हामी लडियो। अब भएलै लडियो, के प्रगति भयो, सङ्गठन बढ्यो, नोक्सानी पनि भए, तर हाम्रो विदेशमा गएर यो काम नगर्ने भन्ने हाम्रो अडान भएको हुनाले हामी देशभित्रै लडेर हानि नोक्सानी खपे पनि हाम्रोमा कहाँ त्रुटि भयो भनेर हामी खोज्नपट्टि लाग्यौँ एउटा। अनि त्यसपछि के नीति लिने त जन्मसङ्ग्रहपछि भनेर 37 सालदेखि लिएर 39 सालसम्म मालेमा डिबेट भयो। र मैले के कुरामा महासचिवको रूपले हिजो जसरी त्यहाँ गए पनि त्यसलाई त सच्याएर आइयो होइन, त्यो आलोच्य कुरा थियो, त्यसलाई सुरुमा बुझिएन, समयक्रममा बुझ्दै गयो, त्यसलाई सच्याउँदै हामीहरूले अहिले तत्काल चाहिँ पार्लियामेन्ट्री फेज आयो र पार्लियामेन्टलाई प्रयोग गर्दै अगाडि जाने ठाउँमा आउँछ र त्यसरी जानुपर्छ भन्ने आएपछि मैले महासचिवको रूपमा के भने अब यो पञ्चायत सुधारिएको पञ्चायत र हाम्रो बिचमा जतिसुकै धाँधली गरे पनि अब 4 लाखको अन्त्य देखाएको छ, 2 लाख 2.25 लाख बढी मत हामीले ल्याएको भए त बहुदलले नै जितिहाल्थ्यो होइन। अब तर के भने नेकपा मालेभित्र बाह्य प्रभावले गर्दा नेकपा माले जनमसङ्ग्रहलाई बहिष्कार गर्यो सुरुमा, पछि उपयोग गर्ने नीति केही महिना चलाए पनि पछि चुनावको बेलामा त्यहाँबाट मुक्ति मोर्चाबाट आउने साथीहरू र माधव नेपालजीहरूको यति जोड रह्यो कि बहिष्कार गर्ने, त्यसलाई पछि मैले बहिष्कारलाई नोट अफ डिसेन्ट लेख्छु भनेपछि नीतिगत बहिष्कार भनेर गणेलो जस्तो बहिष्कार, अब बहिष्कारको अभियान नचलाउने, भोट भनौँ न निलोमा हाल्ने कि पहेँलोमा हाल्ने नभन्ने, अब त्यसपछि चुनाव नबिथोल्ने र हामी मालेका मान्छेहरू बुथमै नजाने, यस्तो किसिमको बहिष्कार गर्ने भए पनि जसरी पनि बहिष्कार लेखाउनु रहेछ उहाँहरूले, किन लेखाउनु, किन कसलाई खाता बही बुझाउनु लेखाउनु परेको त्यो मलाई थाहा छैन, तर त्यस्तो बहिष्कार भएर पनि त्यसको कारण पनि हामी हार्यौँ। त्यही कारण यस्तो स्थितिमा हामीले अहिले भनौँ जन्मसङ्ग्रहपछि बिपीहरू नेपाली काङ्ग्रेसले उहाँले पनि खेल खेलेपछि खेलको नियम माने, अब जितो त जितो, अब अहिले विरोध नगरौँ भने उहाँको बेग्लै समस्या रहेछ, त्यतापट्टि नजाउँ। तर हामीले के भने धाँधली र सत्ताको दुरुपयोगले जितेको हुनाले हामी यो सुधारिएको पञ्चायतको विरुद्धमा हामी सङ्घर्ष निरन्तर गर्छौँ भन्ने निर्णय एकमतले गरेपछि मैले त्यसमा आधारित भएर अहिले हामीले पञ्चायतलाई शान्तिपूर्ण आन्दोलनद्वारा राजनीतिक आन्दोलनबाट ढाल्ने कार्यनीति मैले अगाडि सारेँ। अब यो कार्यनीति मैले लिएकोमा वामदेवले त्यस बेला यो अहिलेको जुन गणतन्त्र छ यो पुँजीवादी गणतन्त्र ल्याउने कार्यनीति ल्याए, उनको पक्षमा बहुमत भयो। मैले ल्याएको भने मदन भण्डारी र मदन माधव नेपालका यस्ता दुईटा तत्त्व रहे, त्यहाँ व्यक्ति रहे जसले न वामदेवलाई सपोर्ट गरे न सीपीलाई सपोर्ट गरे। मलाई सपोर्ट गरे म बहुमतमै हुन्थेँ होइन, अब मलाई सपोर्ट नगरे पनि म विरोधी बहुमत बन। त उनीहरूको केही नीति थिएन र उनीहरूको आफ्नो कुनै विकल्प पनि थिएन। त उनीहरू चाहिँ मलाई लाग्छ यो एउटा एकदम सुनियोजित कदम थियो र यो बाह्य प्रभावबाट भने दक्षिणको मुलुक हाम्रो मुलुकमा जनमत सङ्ग्रहबाट बहुदल नआओस् भन्ने उनीहरूको नीति थियो भन्ने पछि आएर प्रष्ट भएको छ होइन। त्यस अन्तर्गत त्यो कामहरू भएर त्यस बेला मैले जति कोसिस गर्दा पनि अब भनौँ न 37 सालदेखि 39 सालको कार्तिकमा अन्तिम निर्णय भयो। त्यो निर्णय हुनुभन्दा केही एक डेढ दुई महिना अगाडि मैले पिबीको बैठक बोलाएर पिबीमा हामी चारजना थियौँ, म, त्यसपछि माधव नेपाल, त्यसपछि जीवराज आश्रित, त्यसपछि अमृत बोहरा, हामीले बसेर छलफल गरेर भने अब मैले अगाडि सारेको कार्यनीति संयुक्त आन्दोलनबाट बहुदल ल्याउँ भन्ने, वाममोर्चा बनाऊँ, काङ्ग्रेसमा पनि सहकार्य गरौँ, जनआन्दोलनबाट ल्याउँ भन्ने मेरो नीति। वामदेवको चाहिँ होइन, मोहन विक्रम सिंहले ल्याए जस्तो देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर उनले गणतन्त्रको बुर्जा गणतन्त्रको कार्यनीति थियो। त्यही अनुसार त्यसलाई अनुसरण गर्दै वामदेवले जो अन्तरिम जनवादी सरकार भनेर बुर्जा गणतन्त्रको कार्यनीतिले त्यो बहुमतमा रह्यो, म यहाँ रहेँ। अनि मैले भने छलफल गरौँ, यदि मैले अगाडि सारेकोमा आउनुभयो भने म बहुमतमै हुन्छु, तपाईँहरूले चाहिन्छ मैले महासचिवको काम गरौँला। अब होइन, त्यस्तो होइन, तपाईँहरूले मलाई त्यहाँ लानुहुन्छ, त्यो साइडमा लानु सक्नुहुन्छ, कन्भिन्स गर्नुहुन्छ भने बहुमतमै हुन्छु, तपाईँले मानिन्जेल महासचिवको काम गरौँला। अब त्यस्तो भएन भने नीति अन्तर्गतको नीति अनुसारको नेतृत्व हुनुपर्छ, मैले राजीनामा दिनुपर्छ। म चाहिँ मेरो विचार अनि लास्टमा अनि मैले लास्टमा टुङ्गेँ, अनि यति लास्ट यति भन्छु।
तर ती सबै अलमल अलमल हुँदै गर्दाखेरि सुन्नुहोस् न, सबै हुँदै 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 गर्दा
अनि त्यसो भने चाहिँ मैले उनीहरूलाई के भने भने पछि बैठकमै, अब कार्तिकतिर बैठक हुने कुरा थियो, साउन भदौतिरको त्यो कुरा हो। अब बैठकमै गएर म अल्पमतमा परेँ, तपाईँहरूले चलाउनुहोस् भन्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्ला। म महासचिवको हिसाबले तपाईँ यो पोलिट ब्युरोमा तपाईँहरू चारैजनाहरूलाई, तिनैजना साथीहरूलाई, जीवराज, माधव जीवराज र अमृत, तपाईँहरू सिसिएमसँग सल्लाह गर्नुहोस्। भोलि मैले अल्पमतमा पर्ने स्थिति आउँछ भने त्यसो भए कसलाई महासचिव बनाउने तपाईँहरूले सिसिएमसँग छलफल गरेर तयारी गर्नुहोस्, मैले भनेकै हो। पछि कार्तिकमा भएको बैठकमा म अल्पमतमा परेँ, त्यसपछि महासचिवको कुरा आयो, मैले राजीनामा दिएँ। अनि मैले राजीनामा के भने
यो कम्युनिस्ट पार्टीमा चाहिँ धेरै धेरै बढी यस्तो किचलो चाहिँ हुँदो रहेछ होइन?
सुन्नुहोस् न एउटा त्यो नीति अनुसार छ।
अब सकौँ, तपाईँले धेरै लामो बोलिसक्नुभयो,
अनि मैले यति टुङ्गेँ, यति अनि त्यस्तो गरेपछि म अल्पमतमा परेपछि मैले ती महासचिवको विषयमा एजेन्डा चढ्यो, मैले ती लेखेर मैले तात्कालीन कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भनेर दिएँ।
अब टुङ्ग्याउनुहोस् यो,
त्यो उनीहरूले पढिसकेपछि माधव मदनजीले भन्नुभयो त हामी तपाईँ बाहेक अलग्गै कुरा गर्छौँ भनेर। अब मैले ठिकै छ नि त गरौँ भनेर छोडेँ। 2 घन्टा कुरा गरेँ, अनि पछि आएर झलनाथ खनालले त्यसको रिपोर्ट 1 घन्टा लगाएर गरे।
अब यो टुङ्ग्याउँ सर, अब टुङ्ग्याउनुहोस् है।
अनि उनले के भने तपाईँको यसो हरि यसो तपाईँको राजनीतिलाई अस्वीकार गरिन्छ, तपाईँलाई अनुशासनहीनताको आधारमा तपाईँलाई महासचिव र पोलिट ब्युरो सदस्यबाट बर्खास्त गरिन्छ भन्ने निर्णय गरे। त जसरी उनीहरूले त्यस्तो गर्ने, न मैले कसैको छोरी बुहारी ताकेको हुन्थेँ, न पैसाको पार्टीको पैसा हिनामिना गर्थेँ, न मैले अरू कुनै गलत गरेको छु। मैले कस्तो कस्तो कठिन घडीमा पनि नेतृत्व गर्दै आएँ, उनीहरूसँग म असहमत भएकै कारणले यो यस्तो कुरो मेरो नेतृत्व चाहिँ कुनै विदेशी मुलुकलाई फ्रेन्डली लागेन, त्यस्तो भयो।
त्यो होइन, त्यो चाहिँ चाहे 6 साल होस्, चाहे 13 साल होस्, चाहे 18 19 होस्, 28 29 होस्, तपाईँहरूको यो टुट फुट गुट आरोप लाउने एकअर्कालाई यो त चल्दै आयो, यो त चल्दै आयो।
अनि यसो आरोप लगाउने होइन, अनि यसो मैले त्यो जसरी त्यहाँ षड्यन्त्रमूलक ढङ्गले शक्तिको दुरुपयोग गरेर मलाई उठ्नै नसक्ने गरी अनुशासनहीन भनेर हटाए, अहिले विद्याजीमाथि त्यस्तै हुँदैछ। किनभने जुन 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 षड्यन्त्रको कुराबाट आयो, त्यहाँदेखि पार्टीको डेमोक्रेटिक सोसियल सेन्ट्रलिजम खतम भयो, त्यहाँ चाहिँ एउटा गुटवादी ढङ्गले काम भयो र 49 सालमा आएर सिद्धान्त बदलियो र अहिले एमाले यो ठाउँमा आइपुगेको छ।
एउटा कुरा भन्नुहोस् त, यो बुझ्यौँ, एउटा कुरा भन्नुहोस् न, यो ठाउँमा आयो, केपी ओली भाग्यले यहाँसम्म आउनुभयो कि कर्मले यहाँसम्म आउनुभयो कि संयोगले आउनुभयो त?
होइन, तपाईँले प्रयत्नको कुरा गर्नुभयो भने त अब जीवन बाँच्ने त प्रकृतिको कुरा भयो होइन। पदको कुरा गर्नुहुन्छ भने उहाँ चाहिँ संयोगले काकतालीले र खेलबाडले आउनुभयो,
संयोग काकताली र खेलबाड भन्नुभयो तपाईँ,
खेलबाडले, किनभने झापा विद्रोहको हिटेड अवस्थामा उहाँ झापा छोडेर हिँडिसक्नु भएको थियो होइन, जुन एउटा कठिन अवस्थामा थियो। त्यस बेला 2030 सालमा 49 30 सालमा गिरफ्तार हुनु, 42 सालमा आइसकेपछि केन्द्रमा पुग्नुभयो अनि गुट खेल्दै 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 आज यहाँ आइपुगेर आज यो उनीहरूले चाहिँ यही पुँजीवादी जबजलाई पनि सही ढङ्गले लागू गरेका छैनन्।
त्यो हिस्ट्री धेरै नजाउँ। गृहमन्त्री बन्नुभयो, परराष्ट्र मन्त्री बन्नुभयो।
यस अर्थमा कि कम्पिटिसन
तर नेकपा एमालेको अहिले ठुलो पङ्क्ति र संस्थापन पक्ष के भन्छ भने केपी ओलीको बराबरको उच्च कदको नेता अरू नेपाली नेता पनि छैनन्, एमाले भित्र त झन् छँदै छैन। त्यसैले नेकपा एमाले भित्र त निर्विकल्प अबको पनि अध्यक्ष केपी ओली हो।
अनि यो उनीहरूभित्रको भनौँ न त्यहाँ साइकोफेन्टहरूको अब उनीहरू जुन गलत सिद्धान्तमै छन् जब र जसरी पनि त्यहाँ के छ अहिले सबै दलहरू, सबै कम्युनिस्ट दल पनि एमाले, माओवादी, एस, काङ्ग्रेस अनि अरू दलहरू पनि अधिकांश दलहरू आफ्नो सिद्धान्तबाट चिप्लेका छन्। सबैको मूल सिद्धान्त भनेको सत्तामा पुग्नु, सत्तामा टिक्नु, राजस्व दोहन गर्नु, फेरि दोहन गरेको पैसा चुनावमा छर्नु अनि फेरि सत्तामा पुग्नु, यही उनीहरूको सिद्धान्त भएको छ। देखाउने सिद्धान्त एक थर सबैको अरू आफ्नो छ, तर लागू गर्ने सिद्धान्त सत्ता प्राप्ति र उपभोग र सत्तामा पुग्ने राजस्वको दोहन, यही मात्रै छ। त यस्तै भएको हुनाले त्यहाँ स्वार्थ, व्यक्तिवाद छ, स्वार्थ छ, सत्ताकोमा लडाइँ गर्ने छ। अब अहिले आएर जुन केपी ओलीले त्यो एकलौटी बनाएका छन्, त्यो एकलौटी स्वर्गलाई उनी छोड्न चाहँदैन। र अब केपी विद्याजीलाई चाहिँ लाग्यो होला जुन जुन ढङ्गले अब
तर होइन, केपी ओली पछि अर्को नेता पनि त एमालेमा छैन नि, को छ त?
होइन अनि यसो अब एउटा कुरा के भने त्यहाँ अब त्यहाँको परिपाटी अनुसार होइन, अब त्यो त्यहाँको मान्छेहरूले ठिक छ विद्याजीले अब त्यहाँ यो पुँजीवादी जबजलाई पनि त्यसका मान्यतालाई पनि लागू गरेन, प्रतिस्पर्धा ढङ्गले आउने, चुनिएर आउने अब जुन परिपाटी छ यो परिपाटीलाई पनि त्यहाँ निषेध गरियो।
लिडरसिप क्राइसिस एमालेमा छैन?
र यो स्थितिमा
होइन, विद्या भण्डारी आफै पनि त राजनीतिमा आउन जरुरी छ र यत्रो राष्ट्रपति भइसकेका मान्छे किन आउनु पर्यो त?
अनि यसो अनि एउटा कुरा अनि कोही होइन एउटा कसैलाई संविधान र कानुन पार्टीको विधानले पनि नरोकेको अवस्थामा अब एउटा त्यो जिम्मेदारी पुरा भएपछि
तर सामाजिक मूल्य र मान्यता पनि त हुन्छन् नि, एउटा गणतन्त्रको चाहिँ एउटा प्रतिष्ठित पदमा राष्ट्रपतिमा भएको मान्छे।
अनि अनि यस्तो धेरै धेरै मुलुकमा राष्ट्रपति भएका मान्छे प्रधानमन्त्री भएका छन्, फेरि अर्को काममा आएका छन्। अमेरिका जस्तो ठाउँमा चिया पसल चलाएर अब कुनै जब गरेर पनि बस्छन्। यो त डेमोक्रेटिक, त्यो चाहिँ एउटा डेमोक्रेटिक सोच हो क्या। अब यो राजतन्त्र जस्तो होइन नि, राजतन्त्र जस्तो एउटा सुपर ह्युमन जस्तो ढङ्गले राज संस्थाका मान्छेहरूलाई बुझे जस्तो त होइन नि यो। त्यस कारण संविधानले पनि रोकेको छैन, कानुनले रोकेको छैन, एमालेकै संविधानले विधानले रोकेको छैन। उनले इच्छा गर्नुभयो के भने भित्र चाहिँ जो जब जब पुँजीवादी सिद्धान्त अनुसार पनि न त पार्टीको डेमोक्रेटाइजेसन भयो, न त पार्टीमा प्रतिस्पर्धाको परिपाटी छ।
तपाईँ विद्या भण्डारी फेरि आउने सम्भावना देख्नुहुन्छ एमालेमा?
अनि म सम्भावना देख्ने नदेख्ने भन्दा पनि मलाई लागेको कुरा के भने जब संविधानले, कानुनले, पार्टीको विधानले रोकेको छैन भने त्यो लिडरसिप कलेक्टिभले मात्रै रोक्ने कुनै कारणै म देख्दिनँ। यो
उहाँले आज मात्रै सार्वजनिक रूपमा अपिल पनि गर्नुभयो र महाधिवेशन प्रतिनिधिहरूलाई पत्र पनि सार्वजनिक रूपमा विद्या भण्डारीले लेख्नुभयो कि होइन, मेरो चाहिँ नवीकरण भएको अवस्था हो, म अहिले पनि एमाले नै हो भनेर जुन खालको अपिल उहाँले गर्नुभयो, यसको अर्थ तपाईँ विद्या भण्डारी एमालेमा कुनै न कुनै रूपमा जबरजस्त रूपमा चाहिँ एमालेमै हुने सम्भावना देख्नुहुन्छ कि केपी ओली भइन्जेल अब एमालेमा छिर्ने बाटो छैन?
बाँड्नुभयो होइन होइन अनि यसो त्यो दोस्रो प्रश्नमा म तपाईँसँग सहमत छु। केपी ओलीले उनलाई रोक्ने एक मात्र किन सुरुमा केपी ओलीले पार्टीमा आउन, काम गर्न र पार्टीलाई दह्रो बनाउनमा विद्या भण्डारी चाहिन्छ भनेर उनले बोलेका युट्युबहरू पनि हामी हेर्न पाउँछौँ। यो थियो उनले जुन बेलासम्म उनलाई लागेको थियो मेरो मातहतमै विद्या आउनुहुन्छ भन्नेदेखि जब पार्टीभित्रको असन्तुष्टिको प्रतिनिधि भएर वास्तवमा केपी ओलीले जुन ढङ्गले पार्टीलाई एकतर्फी ढङ्गले, निरङ्कुश ढङ्गले, मनलागी ढङ्गले सञ्चालन गरेर त्यहाँभित्र जुन ढङ्गले भित्रभित्रै विग्रह भइरहेको छ, असन्तुष्टि फैलिरहेको छ र त्यो चाहिँ अनपपुलर बन्ने स्थितिमा गइरहेको छ, त्यो कुरालाई बाट पार्टीलाई बचाउनको निम्ति पार्टीमा मदनले भन्नुभयो जस्तै डेमोक्रेटाइजेसन गरौँ, प्रतिस्पर्धाबाट जाउँ, ठिक छ, जो आउँछ योग्य मान्छे छैन, योग्य मान्छे त त्यहाँ नभएका होइनन् नि। अब केपी ओलीभन्दा अगाडिदेखि रहेको ईश्वर पोखरेल नै हुन्छ, झापाभित्रदेखि उहाँले झापा छोडेर विद्रोह छोडेर हिँडेको बेलादेखि त्यो कठिन घडीमा चाहिँ पार्टीलाई जोगाएर हिँड्ने मान्छे मध्ये त एक वान अफ the senior मान्छे आफ्टर माधव नेपाल भनेपछिको अर्को महत्त्वपूर्ण मान्छे त ईश्वर पोखरेल अहिलेको वरिष्ठ उपाध्यक्ष नै त्यहाँ हुनुहुन्छ नि।
ईश्वर पोखरेल।
अब सबैको ल्यागत
तर ईश्वर पोखरेलकै आफ्नै राजनीति नै दाउमा लाग्यो यतिखेर, हेर्नुहोस् त,
होइन। अब अहिले उनले मलाई होइन उनले जुन भने नि जस्तो ठिक छ, त्यो म विद्या भण्डारीले लिएको स्थान चिल्ले त्यहाँ बहुमत पाउँछ कि पाउँदैन त्यहाँभित्रको कुरा मलाई थाहा छैन, होइन मलाई थाहा छैन।
लागेन, त्यो पाउनी देखिएन, अहिलेसम्मको अवस्था हेरेर पाउनी देखिएन।
तर अहिले ठिक छ, अहिले मलाई देख्दिनँ। तर के भने जुन ढङ्गको जुन ग्राउन्डमा उनीहरूले ती मुद्दाहरू होइन, नेतृत्व परिवर्तनको कुरा, 70 वर्षको म्याद, दुई कार्यकालको हदलाई उठाएर अब अन्य पनि धेरै कुराहरू होला नि, त्यो आउला, आउनु पर्यो होइन, ती कुराले लडिरहेका छन्। अब पार्टीभित्र त्यसले उनीहरूको एमालेभित्र त्यसले के असर गर्छ म आफै टोटल क्यालकुलेसन गर्दिनँ। तर बाहिर बाहिर हेर्दा अब सत्तामा पार्टीको पनि सत्तामा केपी ओली नै, सरकारको सत्तामा पनि केपी ओली भएकोले दुइटैको साधन स्रोतको दुरुपयोग गरेर उनले पार्टीका अरू कैयौँ मान्छेहरूलाई को मुख बन्द गर्ने र आफ्नो पक्षलाई बलियो बनाउने काम गर्लान्। यस्तो काम पहिले पनि भएको।
तर एउटा कुरा भन्नुहोस् न, जस्तो यदि केपी ओलीलाई चटक्क छोडेर एमाले मात्रै सोच्ने हो भने त एमालेको भविष्य त 84मा पुग्दाखेरि त भद्रगोल हुँदैन र?
अनि यसो एउटा कुरा के हो भने अब होइन, अनि यसो अनि एमाले
किनभने नेताले त धेरै कुरा डिटरमाइन गर्छ नि, नेता को छ, शीर्ष नेता को छ, कसलाई अगाडि बढाएको छ भन्ने कुराले।
होइन यसो गर्नु, तपाईँले हेर्नु नीति अन्तर्गत हेर्नुहुन्छ भने एमालेमा सबभन्दा पहिले अब यो जब जब सिद्धान्त गलत ल्याउने कुरो त मदनजी हुनुहुन्न, त्यो विरोध छ, आफ्नो ठाउँ छ, तात्कालीन रूपमा त्यसलाई लागू गर्न सकिन्छ।
छोडिदिउँ अहिले त्यो कुरा।
अब सधैँभरिको चन्द्र सूर्य रहिन्जेलसम्म विश्व ब्रह्माण्डमा लागू हुन्छ भनेर वामदेवले भन्नुहुन्छ, त्यस्तो ढङ्गले गर्दा त्यो गलतै कुरा हो। तर त्यो बाहेक छोड्ने हो भने होइन, त्यहाँभित्र पनि त अरू जुन कुराहरू उठाएका छन् त्यसको विधान, संविधान, कानुन, पार्टी विधानले नरोकेको कुरामा उनलाई रोक्नु हुँदैन भनेर ईश्वरले भन्नु त त्यो उचितै कुरा हो नि। अब त्यहाँभित्र किन उनीहरूले रोके, यो त यति हो कि उनले जसरी पनि उनी यो जुन अहिले जुन ठाउँमा पुगेका छन् त्यसलाई जोगाइरहन चाहन्छन्। त उनीहरूले सेयरिङ गरेर पनि जान सक्थे नि त कुनै कुनै हिसाबले।
तर कहिलेकाहीँ चाहिँ कम्युनिस्ट पार्टीभित्र तपाईँको शीर्ष नेतृत्वले, कमान्डरले अथवा सुप्रिमोले जे भन्छ त्यो कुरा त अनुसरण गर्नु पनि पर्छ नि त, किनभने पार्टीको प्रमुख त उही हो।
अनि यसो त्यो अनि यिनी मान्छे झापाकालमा यिनले उडाएको बाँस काट्नु छ, घनो काट्नु छ भने झिक्रा काट्नुपर्छ भन्ने यिनको नीति। पछि घनघोर दमन भएपछि उनले जिल्ला छोड्ने नीति, पछि यिनी आएपछि जुन गलत सिद्धान्त हो त्यसलाई बोक्ने यिनको नीति। मदन भण्डारीको डेथपछि महाकाली एकीकृत महाकाली सन्धि, जसको सबभन्दा ठुलो योजना चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेखलाई कब्जा गर्ने डिजाइनले आएको रहेछ र त्यो महाकाली नदीको शिर लिम्पियाधुरा हो र यो सिमानाको नदी हो भन्ने व्याख्यालाई बदलेर इन्डियाले शिर नबताइकन लिपुलेखतिर शिर हुनसक्छ भन्ने अर्थ लाग्ने गरी अधिकांश ठाउँमा सीमा नदी बनेको छ। सीमा नदी हाम्रो सुगौली सन्धिले त त्यसलाई सीमा नदी भनेको छ, अधिकांश ठाउँमा भनेको छैन। उनीहरूले त्यो कालापानी जग भन्ने जुन नक्कली काली नदी छ, लिपुलेखबाट आएको लिपु खोलो छ, त्यसको पनि पूर्वमा पर्छ त्यो त्यहाँको सम्म काली कालापानी भन्ने, त्यसलाई पनि आफ्नोमा पार्नको लागि अधिकांश ठाउँमा महाकाली नदी सीमा भयो भन्ने राखेर यो गलत यो कुरालाई पास गराएको हुनाले नै गर्नको निम्ति नै आएर त्यसमा माधव नेपाल केपी ओलीले एमालेमा जालजेल गरेर त्यसलाई काङ्ग्रेस र राप्रपाको सरकारले सही गरेको एकीकृत महाकाली सन्धिलाई दुई तिहाई दिलाउने काम नगरेको भए त्यो पासै हुने थिएन। र त्यो सन्धि पास गर्दा नै के भयो भने काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने जुन तथ्य हो, त्यो तथ्यलाई नै ओझल पार्ने काममा यिनीहरूले भूमिका खेलेर त्यही कुरामा टेकेर नै 76 सालको कार्तिक 16 गते इन्डियाले लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भनेर आफ्नो नक्सामा छाप्यो। त यो नक्सा छाप्ने कामको निम्ति, गलत कामको निम्ति, नेपालको सीमा अतिक्रमण गर्नको निम्ति उत्साहित गर्ने, विदेशीलाई उत्साहित गर्ने मान्छेहरू भनेको कम्युनिस्ट आन्दोलनमा माधव र केपी ओली हुन्। अब उतापट्टि त अब शेरबहादुर देउवा भए, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो त्यस बेला, उनी भए, अनि एमालेकै त्यो उनीहरूको दुईटाको गलत कुरालाई सहयोग गर्ने अहिलेका सभामुख अब घिमिरे, देवराज घिमिरे भए, अब शेरबहादुर देउवा, अब सभामुख रामचन्द्र पौडेल, अब राप्रपाका जलस्रोत मन्त्री पशुपति शमशेर राणा, विदेश मन्त्री कृष्ण
तर यी सबै तपाईँले आरोप लगाउँदा लगाउँदै पनि राजनीतिक शक्ति आर्जन गर्ने क्रममा त अहिलेका प्रधानमन्त्री केपी ओली, एमालेका अध्यक्ष केपी ओली अब्बल साबित हुनुभयो त।
यी सबैले होइन अनि यसो छ नि, अनि शक्ति अनि त्यस्तो त हिटलरले योभन्दा धेरै गरेको थियो।
अब हिटलरसँगै त कहाँ तुलना गर्न मिल्छ त केपी ओलीलाई?
हिटलरले पनि आफूलाई होइन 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 त्यो गलत पात्रको कुरा देशमा
कसरी केपी ओली गलत पात्र हुन्, के भन्नुहुन्छ तपाईँ?
सिद्धान्तमा पनि जस्तो भन, झापा आन्दोलनको कुरा अघि मैले भने दोहोऱ्याइनँ, सिद्धान्तमा पनि उनले पार्टीभित्र पुँजीवादी सिद्धान्त ल्याउने क्रममा उनको सहयोगै रह्यो। त्यसपछि उनले जुन ढङ्गले चाहिँ महाकाली सन्धि जो राष्ट्रघाती र असमान छ त्यसलाई पारित गरेर नै उनीहरू भए। त्यसपछि नै अरू धेरै हिसाबले जस्तो देशमा अब खुकुलो नागरिकता, बाह्य शक्तिको चलखेलको बढोत्तरीदेखि लिएर साधन स्रोतहरू चाहिँ विदेशीलाई दिने र पछिल्लो पटक 2078 सालको फागुन 15 गते, हुन त त्यसबेला काङ्ग्रेस र माओवादीको सरकार थियो, प्रतिपक्षमा केपी ओली थिए, उनी त्यसबेला चाहिँ उनको पार्टीबाट 14 जना सांसद एकीकृत समाजवादी माधव नेपालको पार्टीमा गइरहेको कुरा विरोधमा उनलाई खारेज गर्ने सदनभित्र आन्दोलन गरिरहेका थिए होइन। तर त्यसबेला अमेरिकी राजदूत, अमेरिकाको यति प्रेसर थियो पास गर्ने, राजदूतले यिनीसँग 1.5 घन्टा बालकोटमा गएर कुरा गरेपछि ठिक छ हाम्रो विरोध आफ्नो ठाउँमा छ, हाम्रो तपाईँहरू अब्स्ट्रक्सन छैन, तपाईँले पास गर्नुहोस् भने। र पछि मैले तपाईँलाई यो सम्झाउँ कि 2017मा यो एमसिसीले दुईवटा प्रोजेक्ट, यो हाई टेन्सन लाइन बनाउने र सडक स्तर उन्नति गर्ने 500 मिलियनको प्रोजेक्ट चाहिँ डलरको प्रोजेक्ट पास गर्दा त्यसलाई सदनबाट पास गर्ने कुरो थिएन सुरुमा काङ्ग्रेसले सही गर्दा। पछि केपीको सरकारमा युवराज खतिवडा आएपछि यिनीहरूले यो सरकारले नै सिफारिस गरेर त्यसलाई पार्लियामेन्टबाट पास गराउने काम यिनले नै गरे, केपी ओलीले नै गरे। त्यो कारणले गर्दाखेरि त्यो सन्धि असमान छ र विवाद पर्दा यो सन्धिका कुराहरू र नेपालको संविधान कानुन बाझो भने एमसिसी सन्धिको कुरा लागू हुन्छ भनेर त्यसमा लेखिएको छ र त्यसलाई पार्लियामेन्टमा पास गरेपछि त्यो कानुन भयो। हामी यसो भने अमेरिकी नवउपनिवेश जस्ता भएका छौँ हामी, यो गराउने पनि यिनीहरू नै हुन् होइन। अब यस्तो नेता होइन, अब अहिले भर्खरकै कुरा गर्नुहुन्छ भने पनि अब यिनले जुन ढङ्गले लिपुलेख सम्बन्धमा कुरा जो पिता पुर्खादेखि आएको कुरा उठाए राम्रै छ, धन्यवाद दिन्छु, उनले त्यो उठाएको कुरा एउटा राम्रै कुरा हो,
चीनको राष्ट्रपतिसँग त उठाए त
उठाए त राम्रै कुरा हो, किनभने त्यो 1816देखि उठाउँदै आएको, अहिले यत्रो डिबेट डिस्कसन भएर आएको, त्यसलाई नउठाउँदाखेरि पत्ता साफ हुने स्थिति भएकोले उनले उठाए राम्रै छ। तर त्यसपछिको कुरामा उनले त्यसलाई त्यो समस्यालाई पनि हल गर्ने, हाम्रो सार्वभौमिकता पनि जोगाउने ढङ्गले जुन कुरा गर्न सकिन्थ्यो, उनले जस्तो भन्नु 2 नम्बरमा उनले भने त्यो लिपुलेखमा जुन सहमति बन्यो तेस्रो पटक
होइन, तर राष्ट्रवादी छविको कुरा गर्नुहुन्छ भने त चुच्चे नक्सा त केपी ओलीकै पालामा आएको हो त।
होइन पालामा मात्रै आएको, तर उनकै कारणले मात्रै आएको होइन नि। तपाईँ बुझ्नुहोस् कि त्योभन्दा हामी अगाडि जब भनौँ न माओवादी केपी ओली र माधव नेपालले नै महाकाली लिम्पियाधुरा बिक्री गरेपछि उनीहरूले जब चाहिँ भनौँ न त्यो सन्धि कार्तिक 16 गते नेपालको लिम्पियाधुरा कालापानी लिपुलेख राखेर निकाले, त्यसको विरोध देशव्यापी भइरहेको थियो। अब त्यो बिचमा धेरै आन्दोलन गरेर जब उनीहरूले त्यसो गर्छ भने उनीहरूले नक्सा गर्छ भने हाम्रो सुगौली सन्धि अनुसार नक्सा छाप्नुपर्छ भने देश विदेशमा तुमुल दन थियो। हामी साना दलको तर्फबाट एकचोटि म पनि केपी ओली प्रधानमन्त्रीसँग कुरा गर्न गएँ, हाम्रो भेट भयो, उनले भने अहिले जमिन ल्याउने हो, जमिन ल्याएपछि नक्सा इउँ छापिन्छ, अहिले छाप्ने होइन भनेर टकटकिरहेका थिए उनी। पछि पनि त्यसबेला 77 सालमा को जुन बजेट भाषण, राष्ट्रपतिको बजेट भाषण आउँछ, त्यो बजेट भाषण ट्रेन्ड भइरहेको बेलामा माधव र प्रचण्ड गएर केपी ओलीलाई नक्सा छाप्ने कुरामा जोड दिए, कुरा त्योभन्दा अगाडि थियो। त्यो जोड उनीहरूको के भने त्यो राम्रोको निम्ति जोड दिएको होइन, उनीहरूलाई के भने यी सबै भारतको प्रति फ्रेन्डली मान्छेहरू हुन् क्या, भारतको अब ननिको भाषा भन्ने दलाली गर्ने त्यस्तो हुँदा उनीहरू सबभन्दा को नजिक हुने भन्नेमा यिनीहरू प्रतिस्पर्धा थियो। अनि उनीहरू माधव र प्रचण्डमा यो सल्लाह भयो कि केपी ओलीकै पालामा नक्सा छापियो भने त इन्डियाले त लखेट्ने त उसलाई हो, अनि हामी नै नजिक पुग्छौँ भन्ने कोणबाट पनि अब अरू पनि कुरा थिएन, त्यसले घनघोर बालुवाटारमा बसेर दबाब दिएपछि केपी ओली नक्सा छाप्न तयार भए र उनले त्यहीँबाट प्रेसमा फोन गरेर अब यो आउने नीति कार्यक्रममा त्यहाँबाट फोन गरेर त्यो प्याराग्राफ राख्न लगाइयो कि अब यसरी सरकारले अब यो हाम्रो भूभागलाई समेटेर नक्सा छाप्ने, नयाँ नक्सा छाप्ने छ भनेर त्यसरी आएको हो क्या।
अब जस्तो
त्यसरी आएपछि केही दिनसम्म केपी ओलीले के भने मैले मात्रै हो र माधव केपी प्रचण्डहरूले गरेर छापेको भने एक दुई दिन, त्यसपछि नक्सा छापेको देशव्यापी रूपमा हाई हाई भएपछि उनले भने कसैले होइन, मैले हो, मैले बाहेक अरूले ल्याएकै होइन।
यस्तो अवसरवादी मान्छे हुन्। त्यस कारणले काकतालीले उनको भागमा त्यो श्रेय गए पनि तर वास्तविक रूपमा चाहिँ खेलबाट त्यो कुरा आयो।
अब अहिले नेकपा एमालेको अहिले अब विधान महाधिवेशन अहिले जारी रहेको यो अवस्थामा खास गरेर विद्या भण्डारीकै इस्युलाई लिएर ईश्वर पोखरेल, अब युवराज गेवाली, सुरेन्द्र पाण्डे अथवा कर्ण थापा, योगेश भट्टराई पछिल्लो समयमा रामबहादुर थापा बादल अथवा गोकर्ण विष्ट लगायतका नेताहरूले अलिकति खुलेर चाहिँ विद्या भण्डारीको पक्षमा अलिकति खुल्नु भएको हो कि जस्तो देखिन्छ। पछिल्लो समयमा गोकर्ण विष्ट र योगेश भट्टराई, रामबहादुर थापा बादलसम्म पनि अब उहाँहरूलाई पार्टीमा सकस पर्दै जाला अथवा होइन विद्या भण्डारीको पक्षमा चाहिँ खुल्ने नेताहरूको सङ्ख्या बढ्दै जाला भन्ने देख्नुहुन्छ एमाले भित्र?
अनि त्यो बढ्दै जान पनि अहिले मैले नै जमिथोक नभने त्यो बढ्दै जाला, किनभने यो बढ्ने क्रममा छ। अहिले यसचोटिको विधान अधिवेशनमा अहिले म सुन्दैछु त्यो विद्या भण्डारीलाई केपी ओलीकै सहमतिले पार्टीमा सदस्यता रिन्यू गर्नुभयो। पछि विद्या भण्डारी चाहिँ अध्यक्ष पदमा लडेर नेतृत्व गर्ने उनको इच्छा बुझेपछि त्यस्तो हुँदा विद्या भण्डारीले नै जित्ने सम्भावना देखेपछि अनि उसको विरोधमा केपी ओली आएका हुन्। यो डकुमेन्टहरूले, युट्युबहरूले, सबैले भिडियोहरूले सबैले देखाउँछ यो ढङ्गले। यो चाहिँ के भने एक किसिमले एउटा षड्यन्त्रकारी ढङ्गले भएको कुरा हो। हेर्नुहोस्, जसरी मलाई त्यस बेला राजीनामा दिएपछि पनि यिनीहरूले गोप्य बैठक, म बाहेकको अलग बैठक गरेर नभएको आरोप लगाएर मैले राजीनामा दिइसकेको, मैले नैतिकताको आधारमा तत्कालीन कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भन्ने मेरो राजीनामालाई अस्वीकार गरेर नभएको आरोप लगाएर उनीहरूले मलाई अनुशासनहीन भनेर कारवाही गरेर मलाई उठ्नै नदिने काम गरे। जस्तै अहिले यो केपी ओलीको जुन लिडिङ कलेक्टिभ छ, यो लिडिङ कलेक्टिभको कन्सपिरेसी हो। यो केपी ओलीलाई जसरी पनि टिकाउनुपर्छ, गलत ढङ्गले भए पनि टिकाउनुपर्छ भनेर उनीहरूले जुन कन्सपिरेसी गरिरहेको, षड्यन्त्र गरिरहेका छन्, यो अनुचित हो। न संविधानले त्यसो गर भन्छ, न कानुनले भन्छ, न उनीहरूको विधानले भन्छ।
तपाईँ एमालेको भविष्य कस्तो देखिराख्नु भएको छ
अनि एउटा कुरा के भने गलत ढङ्गले अनि मैले भन्ने त्यसरी भन्यो भने यिनीहरू चाहिँ मार्क्सवादी सिद्धान्तबाट च्युत भएको र पार्टीभित्र चाहिँ जनवादी केन्द्रता नरहेर षड्यन्त्रपूर्वक पार्टी चलाउने गतिविधि 39 सालदेखि नै त्यो पार्टीमा रहेकोले त्यसलाई अहिलेको त्यसको नयाँ संस्करण अहिले विद्यामाथि यो प्रहार त्यो नयाँ संस्करण हो।
एउटा राजनीतिज्ञको रूपमा भन्नुहोस् न।
त्यस बेला ममाथि जुन षड्यन्त्र भएर प्रहार भयो, मैले राजीनामा दिइसकेको मान्छे, ममाथि त्यस्तो कुनै आरोप छैन, मैले महज त्यो उनीहरूको कार्यनीति मैले उचित ठानिनँ। अब मैले पछि उनीहरूको कार्यनीति सही हुँदा मैले आत्मालोचना गर्थेँ, होइन।
अब एउटा सम्भावना छ,
अब त्यसो अहिले यस्तो भएकोले यो पार्टीको भविष्य राम्रो छैन, किनभने यिनीहरू कम्युनिस्टको नाममा पुँजीवादी सिद्धान्त लिएर गइरहेका छन्।
त्यसो कसको राम्रो छ त? कसको राम्रो छ त? यिनीहरूको छैन,
अनि एउटा कसैको भन्ने यो समग्र
काङ्ग्रेसको छ,
अभियान नै जुन ढङ्गले अगाडि बढिरहेका छन्, यिनीहरू पनि सिद्धान्त ठिक ट्र्याकमा छैनन्, ठिक ट्र्याकमा छैनन् र शैली पनि षड्यन्त्रमूलक भयो क्या,
यो ठिक ट्र्याकमा छैन, ठिक ट्र्याकमा छैन। एउटा कुरा एउटा फर्किनुहोस् है, एउटा कुरा बताउनु न। अहिले जस्तो सुरुवात तपाईँहरूबाटै हुन्छ क्या, जस्तो एमाले भइसके पछाडि मालेको नाउँमा वामदेव गौतम र तपाईँहरू देवी ओझादेखि साना प्रधानसम्म जसरी पार्टी फुटाएरै जानुभयो, तपाईँहरू नेकपा माले बनाउनु भयो नि, होइन होइन होइन, करिब करिब 40-42 जना सांसद त तपाईँहरूले लानुभएको थियो होइन त्यो बेला,
होइन। कारवाही गरेपछि गएको तपाईँले बुझ्नुहोस्, हामी त्यस बेला ठिक छ यसमा अनि हो नि यसो एउटा कुरा म भन्छु यसमा। अब मलाई त्यस बेला धेरै थाहा नभएको के भने वामदेवजीहरूको चाहिँ सके जित्ने लिडरसिप लिने, काङ्ग्रेससँग मिलेर सरकारमा जाने रहेछ, हारे पनि गुटबन्दी गर्ने, फुट्ने, त्यसपछि काङ्ग्रेससँग मिलेर यो रहेछ।
होइन? पछि तपाईँ फर्किनु त होइन, पछि तपाईँ फर्किनु भएन, तर मैले जोड्न खोजेको के हो भने त्यहाँबाट सुरु भएको, खासै एमाले फुटेको कुरा गर्दैछु, त्योभन्दा अगाडि 13 सालदेखि फुटेका कुरा, केशरजङ रायमाझीदेखिका कुरा म गर्दै छैन अहिले।
यो होइन, मैले पनि त्यसमा साथ दिएँ।
पछिल्लो तपाईँहरू फुटेर माले भएदेखि तपाईँ हुनुभयो होला, वामदेव हुनुभयो होला, पछिल्लो समयमा माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल हुँदै अहिले भीम रावल निकालिएदेखि विद्या भण्डारीलाई प्रवेश नपाएसम्म पूर्व एमालेका जति पनि नेताहरू अहिले एमाले पार्टीभित्र छैनन्। कतिले अर्को पार्टी खोले, कति पार्टीबाट निष्कासित भएका छन्, कतिले पार्टीमा प्रवेश पाएका छैनन्। कति एउटा यो सम्भावना छ पूर्व एमालेहरू एक ठाउँमा आएर अब एउटा अर्को मजबुत पार्टी बनाऊ भन्ने सम्भावना छ।
अनि यसो एउटा कुरा मैले यसमा तपाईँलाई भन्छु, त्यो जुन 54 सालमा फुट्यो नि, अब त्यस बेला नेपालमा छैटौँ महाधिवेशनबाट त्यही महाकाली सन्धिको विषयमा नमिलेर हामी आएका थियौँ। वामदेव पक्षकाहरूले 40% केन्द्रीय कमिटी मेम्बर मागेका रहेछन्, मसँग कुरा भइरहेको छैन। र 40% भनेको वैधानिक ढङ्गले पार्टी फोड्ने सङ्ख्या हो, होइन। अनि यो देखेर एमाले स्वाभाविक रूपले 40% नदिनु स्वाभाविकै कुरा हो। तर यति हुँदा पनि हेर्नुहोस्, म त्यो पार्टीको संस्थापक महासचिव, मलाई यिनीहरूले कारवाही गरेर 39 सालमा हटाए, तर पनि म लडिरहेको छु आफ्नो मान्यता लिएर। तर त्यो के त्यो त्यस बेला मैले नयाँ जनवादको कुरालाई मैले ड्रप गरेर महाकालीको सन्धिमा एकजुट भयौँ, त्यसमा चाहिँ गलत कुरालाई हराउन सकिन्छ कि भनेर मैले ड्रप गरेकै हुँ, त मैले छोडेको होइन, त्यसमा नउठाएको हो। तर त्यहाँ हुँदा उनीहरूले हामीलाई बासी गुट भन्थे। यो अहिलेको बार र सी गुट होइन कि, यो बासी पनि होइन कि, वामदेव र सीपी गुट भन्थे।
ए
तर यत्रो केसमा जब उनीहरूले तमाम वामदेव र उनका नजिकका साथीहरूसँग कुरा गर्ने माधव नेपालले, जो हिजो मेरो ल्युटिनेन्ट थिए, सेकेन्ड म्यान थिए, उनले यो बासी गुटमा अर्को गुटको के छ धारणा, उनीहरूले के सोचिरहेका छन् भनेर एकचोटि पनि गरेन। वास्तवमा माधव नेपाल नै पार्टी फोडाइको पक्षमा थिए। यदि त्यो थिएनन् भने त्यहाँ माघमा भएको त्यहाँको महाधिवेशनमा पनि उनीहरू मसँग कुरा गर्न मसँग कुरा आएन, जबकि वामदेव र सीपीको गुट भन्थे उनीहरूले। अनि यहाँ आइसकेपछि उनीहरूले मसँग कहिले पनि कुरा गरेन। त उनीहरू जहिले पनि मलाई 39 सालमा पनि विदेशीको इसारामा यिनीहरूको आफ्नो स्वार्थ पूर्ति गर्न, सत्तामा पुग्न, नेतृत्व कब्जा गर्नको लागि निकालेका थिए र उनीहरूले मलाई फोरेन इलिमेन्ट ठान्दा रहेछन्। मसँग कुरा गरेको भए म 40% लिनुपर्छ भन्ने मेरो कुरा थिएन। अब वामदेवले कुरा गरेकोले त्यस कारण यो पार्टी फोड्ने वामदेव भन्दा मुख्य जिम्मेदार माधव नेपाल हो।
अब अहिले कतै सम्भावना छ कि तपाईँ अब अन्तिम अन्तिममा हामी आएका छौँ कि वामपन्थी पार्टीहरू, खास गरेर नेपालका कम्युनिस्ट घटकहरू अहिले अब माओवादी र नेकपा एस, माधव नेपाल र प्रचण्ड विप्लव मिल्ने कि भन्ने कुरा उहाँहरूको गृह कार्य एकातिर भइरहेको छ। अर्कोतिर तपाईँहरू यसरी, तपाईँ त अब लामो समयदेखि नेकपा मालेको महासचिवको रूपमा सानै पार्टी भए पनि तपाईँ यताउता नढल्किकन आफ्नो पार्टीमा तपाईँ रहिराख्नु भएको छ। कुनै न कुनै रूपमा चाहिँ अब नेकपा एमाले सहित अथवा नेकपा एमाले बाहेकका वामपन्थी दलहरू एक ठाउँमा आएर राजनीतिलाई नयाँ कोर्सबाट अगाडि बढाउने सम्भावना छ कि छैन?
बहुत कम सम्भावना देख्छु, किनभने देशको राजनीतिमै विदेशीहरू पस्या छन्। म तपाईँलाई साँचो कुरा भनौँ, अब को को विदेशी हुन्, एजेन्ट हुन् भनेर मैले अहिले नभनौँ, भन्न मसँग त्यति धेरै सूचना पनि नहोला, होइन, त्यो उचित पनि नहोला। सबै पार्टीभित्र विदेशीहरूको चलखेल छ। एमाले तत्कालीन मालेभित्र जन्मसङ्ग्रहदेखि विदेशीको चलखेल भयो। म त्यसको महासचिवको हैसियतले आधिकारिक ढङ्गले भन्छु, चलखेल भयो। त्यस बेलादेखि विदेशीहरू पसे। म विदेशीको चलखेलको शिकार भएँ। यहाँका केही उग्र, केही सङ्कीर्ण, केही म महासचिव भएको बेलामा मैले अलिकति केही गलत कुरा गरेँ, मैले गरेको कुराबाट असन्तुष्टहरू पनि होलान्, तर मूलत परिचालित मान्छेले मलाई निकालेका हुन् त्यस बेला पनि। ती मान्छेहरू अहिले पनि त्यहाँ छन्। अब सबै पार्टीभित्र कुन कुन मुलुकका, कुन कुन हिकमवादी मुलुकका मान्छे छन् मैले भनिरहनु पर्दैन। त्यसकारण विदेशीहरूले नै यहाँका नीति, पार्टीहरूका नीति निर्माण गर्ने भूमिका खेल्ने हुनाले उनीहरूले नै मिल्न दिँदैनन्, उनीहरूले नै मिल्न दिँदैनन्, त्यो कुरा बुझ्नुहोस्। र त्यसलाई छिचोलेर, त्यसलाई नागेर जाने कुनै बल छैन। अहिले भनौँ पछिल्लो पटक प्रचण्डजीको एउटा अभिव्यक्तिबाट चर्चित छ, मलाई सोध्छन् पनि कतिपय पत्रकार, उनले भने मैले गर्दा यो व्यवस्था अडेको छ, मैले यताउता गर्ने व्यवस्था ढल्छ भन्छ। त्यो भनेको के? त्यो भनेको के भने वाम प्रचण्डले हिजो देशघातीको आरोप बोकेर विदेशीहरूको सहयोग लिएर र उनीहरूको यहाँका जनगणतन्त्र ल्याउने सपना देखाएर 17,000 भन्दा यताउताका मान्छेको मृत्युको जिम्मेदार भएर अरबौँ खरबौँको नोक्सान गरेर यत्रो आरोप बोकेर यत्रो परिवर्तन देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो असंलग्नताबाट बाहिर जाने, खुकुलो नाइट्दा खुला सिमाना होइन, छाडा सिमाना जस्तो जुन गतिविधिहरू आइरहेका छन् र नेपाल अहिले बिस्तारै पश्चिममुखी भइरहेको छ। यी सबै जुन भइरहेको छन्, यो मैले त्यत्रो धेरै आरोप, दुःख कष्ट खपेर त्यत्रो स्लोगान ल्याएर त्यति धेरै मान्छेलाई उठाएर विद्रोह गरेर यो परिवर्तन भएको छ। मैले यी काङ्ग्रेसले, यो एमाले, अब यो यसले, अरूहरूले मलाई चाहिँ 84मा चाहिँ नाङ्गे झार पार्छन्, म खोलिदिन्छु कुरा, यसरी यो भएको। उनले कुरा खोल्यो भने त यो परिवर्तनको जगै भत्किन्छ नि। उनले त्यो ठाउँमा त्यहाँभित्र पनि डिबेट छ, त्यहाँभित्रमा कसले हिजो विदेशीहरूको सहयोग कसरी आयो र कसरी विदेशीहरू खेले माओवादी पार्टीभित्र पछिल्लो बेलामा भन्ने कुरा त्यहाँ केही मान्छेलाई थाहा छ। कसले पहिले त्यो कुरा खोल्ने हो भन्ने पनि त्यहाँ तछाड मछाड होला। त्यसकारण प्रचण्ड अहिले द्वैत मनस्थितिमा छन् कि मैले त्यो खोल्दै भने यो सिद्धिन्छ, अनि खाउला काङ्ग्रेस, खाउला एमाले, अनि यो सबै हुन्छ। यो ठाउँमा उनले जुन भनिरहेको म त्यसरी बुझ्छु, यो होइन रहेछ भने प्रचण्डले त्यो भन्यो अर्कै ढङ्गले, कुन कारणले उनले गर्दा यो व्यवस्था थामेको छ। म त एउटा खाँबो पनि प्रचण्डले बोकेको देख्दिनँ, सत्तामा पुगेर एउटा खाँबो पनि बोकिरहेको देख्दिनँ।
खै त्यो तपाईँको दाबी रह्यो।
त्यस कारण मेरो राजनीतिक विश्लेषण हो। यस्तो भएकोले अहिले यिनीहरूमा सबै गलत बाटोमा लाग्ने मान्छेहरूले गलत सिद्धान्त लिन्छन्।
अब अन्तिममा सोध्छु तपाईँलाई, यो विधान महाधिवेशन कसरी सकिएला र यसमा विद्या भण्डारीको भविष्य नेकपा एमाले भित्र तपाईँ देख्नुहुन्छ अथवा देख्नुहुन्न, कसरी सकिएला के हो
अनि अहिले नै म के भन्नु, किनभने त्यहाँभित्र असन्तुष्टि गुम्फित भएर बसेको छ, गुम्फित भएर बसेको छ। र त्यो कतिपय भने केपी ओलीको जो उनको जुन भनौँ न, उनको एक किसिमले भन्नु भने तानाशाही, उनको दमनात्मक स्वरूप जसलाई उनले बार बार भन्छन्, पहिले पहिले सिपी बनाइदिन्थ्यो भन्थे पहिलेकाहरूले, अहिले भन्छ भीम रावल बनाइदिन्छु। अब विद्या भने विद्यादेवी हुने भीम रावल हो, ईश्वर पनि भीम रावल हुन्छ, उसको दुर्दिन सुरु भयो भनेर भन्न सुरु गरिसकेका छन्। अब त्यस्तो गरेको हुनाले धेरै मान्छेहरू त्यहाँ अनुकूलता कतिको हुन्छ, मुख खोल्ने स्थिति कसरी आउँछ भनेर पर्खेर पनि बसेको हुनाले अहिले आजकै दिनमा तपाईँले यिनीहरूको जुन अब हुने 12औं महाधिवेशन छ होइन, 12औं महाधिवेशनसम्म नगइकन कसले जित्छ भनेर भन्न सकिँदैन। विद्या पक्षले पनि जित्ने सम्भावना छ, तर सत्तामा रहेकोले, पार्टी सत्तामा पनि रहेकोले उनले सबै सामदान दण्ड भेद प्रयोग गरेर, जाल झेल षड्यन्त्र गरेर, पुँजीवादी हत्कण्डा अपनाएर केपीले अरू सबै विरोधलाई कुल्चेर ट्याङ्कले किचेर लासमाथि ट्याङ्क गुडे जस्तो गरेर जान सक्छन् तिनी। तर म अहिले नै विद्याहरूको जुन केही कुराहरू उहाँले भोलि जब जसलाई कसरी व्याख्या गर्नुहुने हो, कसरी देखाउनु त्यो हेर्न बाँकी छ।
त्यो हेर्न बाँकी छ।
तर उहाँको जुन कुरा जो माग हो यो संविधान कानुनले नरोकेको, पार्टीको विधानले नरोकेको, खालि पार्टीको जुन कलेक्टिभ छ, लिडिङ कलेक्टिभ छ नि, त्यसको कन्सपिरेसीले मात्रै उनलाई रोकिरहेको हुनाले यो अलि लामो लडाइँ बुद्धि पुर्याएर लड्नुहुन्छ भने पल्टिन पनि सक्छ।
समय दिनुभयो सर, धेरै धेरै धन्यवाद sir, thank you very much.
UML विधान महाधिवेशन बहस नीति कि नेतृत्वको, पल पलका अपडेट र विशेष कभरेज।